गरेको छु, मैले भ्रष्टाचारी गरेको छु रे, सम्बन्धित निकाय छ नि, म भोग्न तयार छु। म खुल्ला रूपमा भन्दछु आज यहाँ पनि, मैले कुनै क्षेत्रमा कुनै चिजमा बदमासी गरेको छु भने म भोग्न तयार छु। कोही मान्छेलाई पनि मैले दुःख दिएको छु भने कानुन अनुसार म सजाय भोग्न तयार छु। तर यहाँका पत्रकारहरू छन्, उही नै मतलब चाहिँ नि एकदम सबै चिजको विज्ञ र फैसला पनि उनीहरूले पनि तोकिदिनुहुन्छ। यसमा भ्रष्टाचारी भएको छ, फल्नाले बदमासी गरेको छ, यो मेरोमा मात्र लागु हुँदैन, बढी त एसपी साहबमै लागु हुन्छ होला, होइन? नाका खोलिदिएछ त ऊ गरिदिएछ। तपाईँहरूले नि सबै कम्तीमा मेरो भनाइ चाहिँ वास्तविकता के हो त्यसमा लेखौँ न। यो माटोको लागि आज चाहिँ किन हामीहरू वीरगन्ज किन पछाडि छौँ? 6वटा महानगरपालिकामा वीरगन्ज महानगरपालिका किन पछाडि परेको छ त? दिनमा वीरगन्ज महानगरपालिका देशलाई नै देशको उत्कृष्ट राष्ट्रमा पर्छ हाम्रो वीरगन्ज महानगरपालिका। तर वीरगन्ज महानगरपालिकाले पाउने चिजमा सबभन्दा तल्लो उसमा किन छ त? यसमा कहाँ बोलेको छ त हाम्रो पत्रकारिता क्षेत्र? एक दुईजना बोल्या होला, तर जुन हिसाबले आवाज आउनुपर्ने संयुक्त रूपमा कहाँ आएको छ त? यो सब कुरो छ नि। मेरो एउटै चाहना के छ भने वास्तवमा एउटा वीरगन्ज महानगरपालिका धेरै सरहरूले अहिले कोइराला सरले पनि भन्नुभयो, चौरसिया सरले पनि भन्नुभयो, शिक्षाको क्षेत्रमा, युवाहरूको रोजगारीको क्षेत्रमा सम्पूर्ण कुरो मेयरकै जिम्मेवारी होइन। यो वास्तवमा बनाउनु छ यो माटोलाई भने सम्पूर्ण हामीहरूले एकअर्कासँग हातेमालो गरेर काँधामा काँधा मिलाएर अगाडि बढ्न अति आवश्यक मैले ठानेको छु र यसमा हामीहरू कहीँ न कहीँ चुकेका छौँ, होइन? केही त्यस्ता अहिले जुन चाहिँ वीरगन्ज अहिले जुन चाहिँ नि उसबाट गुज्रिरहेको छ, जुन अवस्थाबाट गुज्रिरहेको छ, संवेदनशील अवस्थाबाट गुज्रिरहेको छ, साम्प्रदायिकताको कुराहरू आइरहेको छ, यसमा चाहिँ नि म चाहिँ नि के आग्रह गर्न चाहन्छु भने खास गरेर त्यस्ता पत्रकारहरूलाई कम्तीमा तपाईँहरूले चाहिँ नि केवल हाँसोको लागि पनि कुरो नलेखिदिनुहोस्, होइन? मन्दिरमा यति मस्जिदमा यति बाँडिदिनु भयो, मन्दिरमा यति बाँडिदिनु भयो, तर अन्तिममा त्यो केवल हाँसोको लागि भनेर चाहिँ नि यो सब चाहिँ लेखेर चाहिँ नि कम्तीमा चाहिँ नि त्यो हाँसोले चाहिँ नि ठुलो क्षति भइरहेको हुन्छ। यो कुरो पनि हामीले बुझ्नुपर्छ। कलम पायो भन्दैमा यार कसैको विषयमा मैले सुरुमै भने नि, आप करे तो लीला दोस्रा कोही करे। मेरो जिउमा मैले भैँसी हिँड्या नदेख्ने, अरूको जिउमा चाहिँ नि जुम्रा हिँड्या देख्ने, यो नीति चाहिँ नि हाम्रो पत्रकार मित्रहरूले चाहिँ छोड्नुभयो, होइन? केही कुरो गर्नु पनि छ भने सामने आएर कुरो गर्ने नि। पेन छ भन्दैमा, अनलाइन छ भन्दैमा जे पनि लेखिदियो, जे पनि छापिदियो, होइन? अगर कसैको पछाडि लाग्नु छ भने लाग्यो भने त धेरै कुरो हुन्छ। यो नगरौँ। आज 27 महिना यो अब चाहिँ नि 12 गते मेरो 27 महिना पुग्छ मैले कुर्सी सम्हालेको। केही गर्नु छ यो माटोलाई, कतै केही गर्यो हेर्नुहोस्। अब शिक्षामा पनि केही हात लगायो, कोइराला सरले भन्नुभयो नि, हात लगाए चाँडै नै सुन्नुहुन्छ होला। अब हडताल हडताल सब हुन्छ, छुनै नपाउने, कतै पनि केही गर्नै नपाउने, यस्तो पनि व्यथिति हुन्छ। हो, मैले बदनियत ढङ्गले कतै केही काम गरेछु भने म भागी छु सजायको, मलाई चौकमा उभ्याउनुहोस्, नङ्ग्याउनुहोस्, यो गर्नुहोस् न। यसमा हामीहरूको ध्यानै छैन। त फलुवा मेयरको पत्रकार कानुन हुने चल गइल कानुन उहाँ कहाँ कुन धाम छ त्यो, त्यहाँ गयो परिवारलाई लिएर हामीहरूलाई छोडिदियो अनि लेख्न छोडिदियो, यो यसमा भ्रष्टाचारी भयो त त्यसमा भ्रष्टाचारी भयो, या दिए भने ठिक, नदिए भने नठिक, यस्तो कहीँ हुन्छ? तपाईँहरूलाई पनि जिम्मा दिएछु, आउनुहोस्, तपाईँहरूले लिनुहोस् न। म त यति घमण्डको साथमा भन्छु, एकदम छाती ठोकेर भन्छु, पत्रकारहरूको विषयमा जुन चाहिँ नि हाम्रो चाहिँ नि महानगरपालिकाको ऊ छ, शाखा छ, त्यो विषयमा मेयरले एक थोपा पनि गरेको छैन। पत्रकारै मेरै मान्छेहरूले तल पत्रकारै साथीहरूले बदमासी गरे भए कुरो भिन्दै हो। आउनुहोस् न, गर्नुहोस् न भनेर त्यति छोड्यो भने तपाईँहरू आरोप लगाउनुहुन्छ भने यसमा मलाई केही भन्नेको छैन।
म त एउटै कुरो फेरि आज कम्तीमा यहाँ जति उपस्थित साथीहरू छन् प्रण गरौँ न, वीरगन्जको माटोलाई अरू कसरी मलिलो बनाउन सकिन्छ भनेर। धेरै काम गर्नु बाँकी छ, सुरुवात के गरेका छौँ, सबै कुरो आएर आर्थिकमा आएर कुरा रुक्छ। यो आर्थिकलाई कसरी चाहिँ वास्तवमा चाहिँ वीरगन्जमा मलाई त सबभन्दा जगदीश दाईको सबभन्दा ठुलो कुरो मन पऱ्यो, म सिक्दैछु, म पनि मैले सुरुमै भने म पनि सिक्ने क्रममै छु। समयको पाबन्दको विषयमा चाहिँ जगदीश दाईसँग छु, म 8 बजे भन्दा 1 मिनट ढिलो चाहे 1 मिनट चाँडै मैले पुग्छु। समयमा कसरी काम गर्ने, कसरी गर्ने, यो सबै सिक्ने म यो पत्रकार मित्रहरूलाई भन्छु, सिक्ने कुरोमा चाहिँ लाज मान्नु हुँदैन। सङ्घर्ष त छँदैछ, कुनै काम जानुहोस्, कोही यो गर्नु, सङ्घर्ष भने त्यही त हो नि। त्यसबाट चाहिँ प्लिज नडराउनुहोस् विमलाजी, तपाईँहरूको साथमा हामीहरू पनि छौँ होइन। तर केही हो, हामीहरू पनि अन्तर्यामी होइन। मलाई परेको दुःख म तपाईँलाई भन्न सक्छु भने तपाईँलाई परेको दुःख पनि मसँग सेयर गर्नुहोस् न आफ्नो सम्झेर, तब न थाहा हुन्छ। पक्कै पनि तपाईँको दुःखमा हामीहरू साथ छौँ, यो कुरोको विश्वास दिलाउन चाहन्छौँ। र आउने दिन दैनिकले आफ्नो स्तरलाई कायम गर्दै यसलाई अरू उच्च गरी स्तर उच्च गरिकन अगाडि बढ्नेछ भन्ने विश्वास। एकपटक यो 38औं वार्षिक उत्सवको सम्पूर्ण प्रतीक दैनिक परिवारमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र पुनः एकचोटि पुरस्कृत हुने सम्पूर्णलाई चाहिँ नि हार्दिक बधाई दिँदै आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार, प्रणाम।
सारगर्भित मन्तव्यको लागि धन्यवाद। राख्नुभएको कुरो हामी सबैले मनन गरेका छौँ। प्रतीकको तर्फबाट, सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट भन्दा प्रतीकको तर्फबाट।
नमस्कार।